छ। हात प्रेमको बढाउनु, सिंहासनबाट आउनुहोस्, नदी प्रेमको बहाउनुहोस्। येशू।
परमेश्वरलाई धन्यवाद। आजको दिन हामीले पाएका छौँ परमेश्वरलाई महिमा गर्न र आजको आराधनामा म एकदमै आशिषित मैले महसुस गरेँ। साँच्चै आफ्नो छोरालाई अनि टिमलाई प्रभुले प्रयोग गर्नुभयो र हामीले परमेश्वरको एउटा प्रेम, उहाँको कम्प्यासनलाई मैले अनुभव गरेँ। अनि मलाई यस्तो लाग्दै थियो कि धेरैको जीवनमा प्रभुले आजको आराधनामा सान्त्वना ल्याइराख्नु भएको थियो, धेरैलाई कम्फोर्ट गरिराख्नु भएको थियो। यसकारण प्रभु येशूले हामी सबैलाई माया गर्नुहुन्छ। यदि तपाईँको जीवनमा कुनै चोटहरू छ, कुनै पीडा छ, कष्ट छ भने आजको आराधनाले चाहिँ तपाईँ अनि मलाई हिल गरेको छ। आमेन। बाइबलमा भन्छ कि गिलादमा मलम पाइँदैन भनेको छ। अनि तपाईँलाई थाहा छ गिलादले चाहिँ आराधना बताउँछ, मलमले चाहिँ चङ्गाई बताउँछ। अनि गिलादमा के त्यहाँनिर मलम छैन? के आराधनामा चङ्गाई छैन? यसकारण प्रिय हो, आराधनामा चङ्गाई छ। आमेन। र आजको दिनमा परमेश्वरले तपाईँहरू धेरैको चोटलाई प्रभुले व्यवहार गर्नुभएको छ भन्ने विश्वास गर्छु र त्यो कुरालाई तपाईँले लिनुहोस्, अगाडि बढ्नुहोस्। म आफै कम्फोर्ट मैले महसुस गरेँ आज र पवित्र आत्माको सान्त्वना हाम्रो जीवनमा एकदमै चाहिन्छ। तपाईँले प्रेरितहरूको जीवनलाई तपाईँले हेर्नुभयो भने उनीहरू चाहिँ परमेश्वरको अनुग्रह अनि पवित्र आत्माको सान्त्वनामा चाहिँ उनीहरू वृद्धि भए भनेको छ। हामीलाई ग्रेस मात्र होइन रे, तर होली स्पिरिट पवित्र आत्मालाई दिने कम्फोर्ट, सान्त्वनामा पनि हामी जब जिउँछौँ तब चाहिँ हाम्रो जीवनमा वृद्धि हुँदो रहेछ है। यो कुरा चाहिँ एकदमै शक्तिशाली कुरा छ। र विशेष म मण्डलीलाई, प्रियहरूलाई म धन्यवाद भन्छु। हामी विशेष है आफ्नो डिकन सञ्जय अनि साजन अनि म आफै चाहिँ युथ कन्फरेन्समा गएको थियौँ र प्रभुले काम गर्नुभयो। प्रभुलाई महिमा होस्। धेरै जवानहरूले आफ्नो जीवन प्रभुमा समर्पण गरे अनि त्यसमा विशेष दुईजनाले चाहिँ प्रभुलाई ग्रहण गर्नुभयो अनि त्यो चाहिँ मेरो लागि एकदम आशिष छ है। र विशेष मलाई यस्तो लाग्छ है, हाम्रो अस्ति एल्डर आमाले भन्नुहुँदै थियो, हामी कतिचोटि लडाइँमा गएको जस्तै हामी सेवकाईमा जान्छौँ, तर प्रार्थना गर्नेको पनि भाग हुन्छ है। आमेन। प्रार्थना गर्ने। अनि मलाई खुसी लागेको छ यसपालि अब सुसमाचार 25 कोमा छ आमाहरू अनि कति तपाईँका छोराहरू पनि गइराख्नु भएको छ सुसमाचार प्रचारमा। अनि धेरै कति आमाहरू हामी पास्टरहरू पनि प्रार्थना गरिरहेका छौँ। अनि मलाई लाग्छ तपाईँहरूले गर्नुभएको असल काममा हामी पनि सामेल छौँ। यसरी नै बाबुहरू पनि गइराख्नु भएको छ र उहाँहरूको पहललाई पनि प्रभुले आशिष दिनुहुनेछ। र यसकारण यो कुराहरूलाई हामी प्रभुको अगाडि राखौँ। प्रार्थना भएको छ वचनको लागि, यसकारण म प्रार्थना गर्न चाहदिनँ, सोझै प्रभुको वचनमा म गइरहेको छु। तपाईँले आफ्नो बाइबलमा लुकाको 10 अध्यायलाई तपाईँले निकाल्नुहोस्। आज म लुकाको 10 अध्यायबाट पहिला वचनको त्यो भागलाई तपाईँहरूको अगाडि ल्याइराखेको छु। र तपाईँले यो लुकाको 10 अध्यायमा जानुभयो भने 70 चेलाहरू भनेका छन्, तर कतिवटा ट्रान्सलेसनमा 72, 72 पनि भनेको छ। त जे होस्, यो 70 चेलाहरूलाई चाहिँ प्रभु येशू ख्रिस्टले चाहिँ विशेष कामको लागि उहाँले पठाउनु भएको छ। म 10 को विशेष म 1 देखि पढ्दैछु। अब यी कुरापछि प्रभुले अरू 70 जनालाई नियुक्त गर्नुभयो र तिनीहरूलाई दुई दुई गरी आफू जान लाग्नुभएको हरेक सहर र गाउँमा आफूभन्दा अगाडि पठाउनुभयो। अचम्मको कुरो, त्यो गाउँ त्यो सहरमा प्रभु पहिला जानु भएन, तर पहिला चाहिँ उहाँले त्यो 70 जनालाई पठाउनु भयो है। मलाई अचम्म लाग्छ है, हाम्रो परमेश्वर कति महान परमेश्वर हुनुहुन्छ। उहाँले आफै गर्न चाहनु भएन धेरै काम, तर उहाँले अरूलाई पठाउनु भयो है। कति राम्रो एउटा गुड इक्जाम्पल उहाँले यहाँ भन्छ कि उहाँले पठाउनु भयो। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, फसल त प्रशस्त छ तर खेतालाहरू थोरै छन्, यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन्। यहाँ प्रभुले एउटा विशेष वचन बोल्नु भएको छ है। अनि तपाईँले आफ्नो समयमा सायद मत्तीको 9 अध्यायतिर पनि यो कुरा पाउनुहुन्छ कि कसरी है फसल चाहिँ अब तयार छ तर खेतालाहरू चाहिँ कमी भएको छ। अनि बाइबल विद्वानहरूले चाहिँ के भन्नुहुँदो रहेछ भने यो 70 जना जुन चेलाहरू छ यिनीहरू चाहिँ जन the Baptist जस्तै अरे, यूहन्ना बप्तिस्मा दिने जस्तै अरे। अनि यूहन्ना बप्तिस्मा दिने पनि प्रभु येशू ख्रिस्ट है संसारमा उहाँले आफ्नो सेवकाई गर्नभन्दा अगाडि चाहिँ जन द ब्याप्टिस्टले आफ्नो मिनिस्ट्री सुरु गर्यो पवित्र आत्माको अगुवाईमा, तपाईँलाई थाहा छ। अनि म चाहिँ घट्नु आवश्यक छ, उहाँ चाहिँ बढ्नु आवश्यक छ भनेर भन्छ। अनि जो म पछि आउने हुनुहुन्छ, मभन्दा शक्तिशाली हुनुहुन्छ, उहाँको जुत्ताको फिता, त्यो स्यान्डलको फिता खोल्ने लायकको म छुइनँ भन्छ क्या। अनि उसलाई चाहिँ पाइनियर भन्छ नि है, फोर रनर पनि भन्छ। यीशु प्रभुको अगाडि अगाडि कराउने एउटा आवाज भनेर यशायाको 40 अध्यायले पनि भनेको छ होइन। त्यो चाहिँ जन the Baptist. अनि यो 70 जनालाई पनि यूहन्ना बप्तिस्मा दिने जस्तै व्यक्तिहरू अरे। उहाँहरूले चाहिँ महाराजा येशू ख्रिस्टको लागि चाहिँ बाटो तयार पार्नेहरू अरे है। त्यो गाउँमा, त्यो ठाउँमा प्रभु पहिला जानु भएन, तर यो 70 जनालाई प्रभुले पठाउनु भयो। अनि पछिबाट चाहिँ प्रभु त्यो गाउँमा जानुभएको छ, त्यो सहरमा जानुभएको छ। हेर्नुहोस् है, मलाई मजा लाग्यो कुरा नि। आज तपाईँ नि मेरो जीवनमा पनि परमेश्वरले पठाउनु भएको छ होइन। तपाईँको गाउँमा, तपाईँको सहरमा, तपाईँको ठाउँमा, तपाईँको छिमेकीमा येशू प्रभुले पठाउनु भएको छ। अनि जब तपाईँ प्रभुले पठाएको व्यक्तिको रूपमा जब तपाईँ जानुहुन्छ, येशू प्रभु पनि आउनुहुन्छ। आमेन। पहिला चाहिँ हामी जानुपर्ने रहेछ नि। अनि यहाँनिर मजा लाग्यो है, फसल चाहिँ तयार छ भन्छ, तर खेतालाहरूको चाहिँ कमी भएको छ। अनि प्रभुले चाहिँ त्यो फसलको लागि चाहिँ प्रभुले 70 जनालाई पठाउनु भयो। 3मा, जाऊ हेर म तिमीहरूलाई ब्वाँसाहरूको बिचमा पाठाहरू जस्तै गरी पठाउँछु। न त पैसाको थैली, न झोली, न जुत्ता बोक, औ न कसैलाई बाटोमा सलाम गर। औ जुन घरमा पसौला पहिले भन, यस घरलाई शान्ति होस्। हेर्नुहोस् है, जब पनि कुनै पनि घरमा जब तिमी पुग्छौ, परमेश्वरको शालोम लिएर हामी जानुपर्ने अरे, शान्ति लिएर जानुपर्ने। अनि यो सुसमाचारको एउटा रणनीति यहाँ प्रभुले बताउनु भएको छ, एउटा स्ट्राटेजी बताउनु भएको छ। अनि त्यो स्ट्राटेजी चाहिँ के छ भन्दाखेरि चाहिँ 6मा, यदि त्यहाँ शान्तिको सन्तान रहेछ भने तिमीहरूको शान्ति त्यसमा रहनेछ, तर रहेनछ भने त्यो तिमीहरू कहाँ फर्किआउनेछ। औ तिनीहरूले दिएका कुराहरू खानपिन गरेर त्यसै घरमा बस, किनभने खेताला आफ्नो ज्यालाको योग्य हुन्छ, घर घर नपस भनेको छ। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टले इभान्जलिजमको एउटा स्ट्राटेजी बताउनुहुन्छ। अनि त्यो स्ट्राटेजी चाहिँ के छ भने, कुनै पनि गाउँमा, कुनै पनि ठाउँमा जब हामी जान्छौँ, त्यहाँनिर हामीले पिस म्यान खोज्नु अरे, शान्ति पुरुष खोज्नु अरे, जसले चाहिँ परमेश्वरको सुसमाचारलाई ग्रहण गर्न सक्छन्, त्यो व्यक्तिहरू खोज्नु अरे। अनि जब हामी त्यो व्यक्तिलाई भेटाउँछौँ, त्यो व्यक्ति चाहिँ त्यो गाउँको लागि, त्यो सहरको लागि, त्यो ठाउँको लागि चाबी बन्न सक्छ। आमेन, चाबी हुन सक्छ। प्रभुले सामरियाको एउटा विशेष गाउँलाई प्रभुले बचाउन चाहनुहुन्थ्यो। प्रभुले भन्नुभयो फसल चाहिँ पाकिसकेको छ भन्नुभयो नि। अनि तपाईँले यूहन्नाको 4 अध्यायमा पाउनुहुन्छ कसरी चेलाहरू चाहिँ प्रभुको लागि भोजन है खोज्नको लागि उनीहरू गइराखेको थियो। अनि प्रभु चाहिँ सामरी स्त्रीसँग बिताउनुहुन्छ। त्यो सबै म कुरा गर्न चाहदिनँ, धेरैपल्ट सुन्नुभएको छ। तर त्यस बादमा त्यो सामरी स्त्रीले चाहिँ प्रभु येशू ख्रीष्टलाई भेटाउँदछ, मसायालाई भेटाउँदछ। अनि ऊ दगुरेर जान्छ आफ्नो गाउँमा। अनि उसले जे उसले अनुभव गर्छ त्यो कुरा सेयर गर्छ। अनि उसको कथाले गर्दा त्यो मान्छेहरू येशू ख्रीष्ट कहाँ आउँछ अनि प्रभुलाई विश्वास गर्छ, प्रभु त्यहाँ रहनु पनि हुन्छ। अनि पछिबाट त्यो मानिसले भन्छ, तिमीले भनेकोले मात्र होइन, तर हामी आफै उहाँमाथि विश्वास गर्छौँ भनेको छ क्या। अनि एक प्रकारले त्यो गाउँको एउटा पिस, शान्ति त त्यो सामरी स्त्री पो रहेछ है। तर चेलाहरूलाई थाहै थिएन। तर प्रभुले त्यो स्त्रीलाई पक्राउनु भयो। अनि जुन स्त्रीको जीवनमा प्रभुले एउटा परिवर्तन ल्याउनु भयो, अनि त्यो गाउँ नै प्रभु येशू ख्रीष्टलाई मसाया भनेर चिन्न सके। प्रिय, आज तपाईँ मेरो जीवनमा परमेश्वरले एउटा मजाको कुरा गर्नुभएको छ। हामी कहाँ जानु, कता जानु, के जानु सोचिरहनु पर्दैन अरे। तर प्रार्थना गर्दै जब हामी जान्छौँ, तब चाहिँ परमेश्वरले हामीलाई त्यो पिस म्यान, पिस वुमन, त्यो पिस फ्यामिली प्रभुले देखाइदिनुहुन्छ, या भनौँ पवित्र आत्माले अगुवाई गरिदिनुहुन्छ। अनि जब तपाईँ त्यो ठाउँमा पुग्नुहुन्छ, उनीहरूले कसरी कसरी प्रभुका कुरालाई स्वीकार गर्छन्, एक्सेप्ट गर्छन्।
अनि हामी त्यहाँदेखि 7मा पाउँछौँ, औ तिनीहरूले दिएका कुराहरू खानपिन गरेर त्यसै घरमा बस, किनभने खेतालाहरू आफ्नो ज्यालाको योग्य हुन्छ, घर घर नपस। औ जुनै सहरमा पनि पस्दा तिनीहरूले तिमीहरूलाई स्वागत गर्यो भने तिमीहरूले तिमीहरूका सामु राखिदिएका कुराहरू खाऊ, औ त्यसमा भएका रोगीहरूलाई निको पार र तिनीहरूलाई भन, परमेश्वरको राज्य तिमीहरूको नजिक आइपुगेको छ। अब प्रभुले एउटा स्ट्राटेजी दिनुभएको थियो, प्रभुको किङडम, प्रभुको राज्यलाई चाहिँ उनीहरूद्वारा चाहिँ त्यो ठाउँको नजिक प्रभुले लगिराख्नु भएको थियो। अचम्म होइन? हेर्नुहोस् है, आज तपाईँ नि म भित्र येशू ख्रिस्ट हुनुहुन्छ, उहाँ महाराजा हुनुहुन्छ। यसकारण जब तपाईँ झुन्डमा जानुहुन्छ या व्यक्तिगत रूपले जानुहुन्छ, जब तपाईँ परमेश्वरको राज्यको सुसमाचार लिएर जब तपाईँ जानुहुन्छ, तपाईँसँग येशू महाराजा तपाईँसँग हुनुहुन्छ। आमेन। अनि जहाँनिर राजा हुन्छ त्यहाँनिर राज्य हुन्छ। सधैँ याद गर्नुहोस् होइन, डोमिनियन भन्छ नि, जहाँनिर राजाको शासन छ, डोमिनियन छ, त्यहाँनिर चाहिँ त्यो राजाको राज्य आउँछ प्रिय। यसकारण हामीले याद गर्नुपर्ने यो किङडम एउटा जुन चाहिँ गस्पल छ, राज्यको सुसमाचार लिएर हामी जब अगाडि बढ्छौँ त्यहाँनिर चुनौती पनि हुन्छन् प्रिय, अन्धकारका कुराहरू पनि हुन्छन्। तर प्रभु येशू ख्रिस्टले 2000 वर्ष अगाडि नै कलवरी क्रुसमा शैतानका सबै शक्तिहरूलाई नामेट गर्नुभएको छ। आमेन। जितिसक्नु भएको छ। अनि खालि हामीले चाहिँ उहाँको विजयको घोषणा मात्रै गर्नु छ। परमेश्वरले अनुग्रह गरून्, तपाईँहरूको जीवनमा प्रभुले ज्ञान दिएको होस्, बुद्धि दिएको होस्, अगुवाई दिएको होस्, ताकि परमेश्वरको आत्माको प्रेरणामा जब तपाईँले काम गर्नुहुन्छ, मानिसको हृदयलाई छुने काम चाहिँ प्रभुले गर्नुहुन्छ। तपाईँको काम चाहिँ उनीहरूलाई सुनाउनु, उनीहरूको कानमा आवाज, प्रभुको प्रेमको बारेमा भन्ने काम तपाईँको हो। उनीहरूको हृदयभित्र लाने काम चाहिँ प्रभु हो। आमेन। त्यो हामी सक्दैन, त्यो परमेश्वर पवित्र आत्माले गर्नुहुन्छ। अनि जब परमेश्वरको आत्माले भित्र छुनुहुन्छ, जस्तै मान्छे पनि परिवर्तन हुन सक्छ। अनि सायद झट्टै हामी देख्दैनौँ होला कतिचोटि, तर परमेश्वरले आफ्नो काम चाहिँ खमिर जस्तै पनि गर्नुहुन्छ। बिस्तारै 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 त्यो व्यक्तिको जीवनमा परमेश्वरले परिवर्तन ल्याउनुहुन्छ। यसकारण यो कुरालाई तपाईँले याद गर्नुहोस्। त्यसमा भएका रोगीहरूलाई निको पार र तिनीहरूलाई भन, परमेश्वरको राज्य तिमीहरूको नजिक आइपुगेको छ। तर जुन सहरमा पस्दा तिनीहरूले तिमीहरूलाई स्वागत गरेन भने त्यसका गल्लीहरूमा निस्केर भन, हाम्रा खुट्टामा टाँसिएको तिमीहरूको सहरको धुलो समेत हामी तिमीहरूको विरुद्धमा पुस्दछौँ, तापनि तिमीले यो जान कि परमेश्वरको राज्य नजिकै आइपुगेको छ। हेर्नुहोस् है, आज तपाईँ नि मैले धुलो टकटकाउनु त पर्दैन है, तर पनि जब तपाईँ त्यो जग्गामा जानुहुन्छ, त्यहाँको धुलो टेक्नुहुन्छ, एक दिन परमेश्वर आफैले न्याय गर्नुहुन्छ। न्याय गर्ने काम हाम्रो होइन। अनि यो चाहिँ हामी अनुग्रहको समयमा हामी बाँचिराखेका छौँ अनि प्रभुको अनुग्रहलाई लिएर हामी ती परिवारहरूमा पुगिराखेका छौँ। यहाँनिर प्रभुको वचनले भन्छ, म तिमीहरूलाई भन्दछु, त्यस दिन त्यस सहरको भन्दा सदोमको हालत है सहनीय हुनेछ। अब यहाँनिर त्यहाँदेखि चाहिँ परमेश्वरले कडा कुरा गरेको छन्। यहाँ भन्छ, हाय तँलाई ए कोराजिन, हाय तँलाई ए बेथसेदा, किनकि तिमीहरूमा भएका सामर्थ्यका काम टायर र साइडनमा गरेको भएदेखि तिनीहरूले अघि नै भाङ्रा र खरानी बसेर पश्चाताप गर्ने थिए। हेर्नुहोस् है, आज प्रभुको सुसमाचार, राज्यको सुसमाचार उनीहरूकोमा आएको छ, तर धेरैले स्वीकार गरेनन्। आज संसारमा धेरै धेरै सहरहरूमा, धेरै धेरै ठाउँमा सुसमाचार प्रचार भइराखेको छ। अनि अन्तिम दिनको अन्तिम एउटा विशेष चिन्ह चाहिँ यो राज्यको सुसमाचार चाहिँ सबै जातिमा, सारा जातिमा चाहिँ पुग्नुपर्छ भनेको छ होइन। अनि मैले गल्ती गरिनँ भनेदेखि मत्ती 24:14 तपाईँले त्यो पाउनुहुन्छ होइन। अनि कसरी चाहिँ सबैतिर चाहिँ फैलिनुपर्छ। त तपाईँले याद गर्नुपर्छ, धेरै व्यक्तिहरूले सुसमाचार सुनिराखेका छन्, धेरै व्यक्तिले प्रभुलाई विश्वास गरिराखेका छन्, हजारौँ लाखौँले प्रभुलाई ग्रहण गरिराखेका छन्, तर धेरै व्यक्तिहरूले प्रभुलाई इन्कार पनि गरिराख्नु भएको छ। अहिले अमेरिकाको धेरै ठाउँहरूमा मण्डलीहरू रित्तो हुँदैछ भन्ने सुन्छु म। धेरैवटा ठाउँहरू जो चाहिँ एक समय फर्स्ट जेनेरेसन क्रिस्चियन्सहरू यति साह्रो उनीहरू रिभाइभ थिए, तर अहिलेको समयहरूमा उनीहरूको जीवनमा सम्झौता छ, कम्प्रोमाइज छ है। मेरो एकदम मिल्ने साथीले भन्नुहुन्थ्यो, अमेरिकाको एउटा ठाउँमा जाँदाखेरि सबै बुढापाकाहरू मात्रै थिए अरे। अनि उहाँले भन्नु, खोइ जवानहरू होइन, होइन, आज आइतबार त सबैजना समुद्रको बिचमा पो जान्छ भनेर है, सबैजना घाम ताप्न जान्छ, कसरी ताप्छ तपाईँलाई थाहा छ है। त्यहाँनिर उनीहरू त्यस प्रकारको अवस्था उनीहरूको जिन्दगी छ। हेर्नुहोस् है, उनीहरू मण्डलीमा आउँदैन। अनि मेरो साथीलाई भन्नु अरे, तिमी हाम्रो चर्चको पास्टर हुनु नि है, पास्टर भयो भने म तिमीलाई हामी ह्यान्डसम स्यालेरी, राम्रो स्यालेरी दिएर घरमा राख्छौँ नि, बस न तिमी यहीँनिर भनेर। होइन, प्रभुको मेरो बुलाहट छैन यो है, म त धेरै जग्गामा जानुपर्छ, यहाँ मात्रै बसेर हुँदैन। तपाईँले आफ्नै त्यो जवानहरूको लागि प्रार्थना गर्नुहोस्, उनीहरू फर्केर आउन्। हेर्नुहोस् है, आज धेरै जग्गाहरूमा आज त्यो रिभाइभलको काम पनि हुँदैछन्। धेरैजनाले प्रार्थना गरेकोले गर्दा कति जवानहरू फर्किँदै पनि छन्, कतिको जीवनमा प्रभुले काम पनि गर्नुहुँदैछ। म प्रभुलाई धन्यवाद दिन्छु, हाम्रो नेपाली जातिलाई चाहिँ साँच्चै मिसनरी जाति बनाउनु भएको छ। आमेन। उनीहरू जहाँ पनि जान्छन् प्रभुकै वचन, प्रभुकै काम गरिरहेको छ है। हिजो अस्ति मात्रै पास्टर मार्टिन है युएसमा जानुभयो, अनि हामीले सुन्यौँ वहाँनिर कस्तो प्रकारले काम भइरहेछ त्यहाँनिर, हेर्नुहोस् है। अनि मलाई अचम्म लाग्यो, हेर्नुहोस् है, त्यो मजाको ठाउँमा, कति दामी ठाउँमा पुगेर पनि उनीहरू चुपो लागेर बस्न सक्दैन रहेछ, उनीहरूले प्रभुको काम गरिराख्नु भएको छ। आमेन। धेरैजना त उनीहरू आउँछन् पनि यो ठाउँहरूमा, धेरैलाई सहयोग पुऱ्याउँछन्। अनि मैले यसो विचार गर्दैछु, हाम्रो जाति साँच्चै मिसनरी जाति नै रहेछ है। हामी जहाँ पनि जान्छौँ हामी प्रभुको राज्य लिएर जाने जातिहरू हौँ। आमेन। हामी परमेश्वरको राज्य लिएर जाने जातिहरू हौँ त्यो। अनि परमेश्वरले हामीलाई विशेष माया गर्नुभएको छ। सायद हुनसक्छ हामीलाई धेरैलाई माया नगर्ला, धेरैले हामीलाई के भन्नु याद नगर्ला, हेला गर्ला भनौँ है, तर प्रभु येशू ख्रीष्टले हाम्रो जातिलाई माया गर्नुहुन्छ है। आमेन। माया गर्नुहुन्छ। संसारमा तितर बितर भएर यहुदी जस्तै भएर बसेको छ हाम्रो जाति। अनि जहाँ पनि जान्छन् उनीहरूले प्रभुलाई उनीहरूले प्राप्त गरिरहेका छन्, प्रभुलाई ग्रहण गरिराखेका छन्, अनि उनीहरूले है सुसमाचार प्रचार गरिरहेका छन्। मैले सुन्दैछु कि कति व्यक्तिहरू चाहिँ उनीहरू अमेरिकाबाट उनीहरू अफ्रिकातिर पनि जाँदैछन् अरे, अफ्रिकातिर पनि होइन, म्यानमार बर्मातिर पनि जाँदैछन्, अरू ठाउँमा जाँदैछ उनीहरू। हेर्नुहोस् है। अनि मैले यसो विचार गरेँ, परमेश्वर कति ठुलो योजना रहेछ, त्यसै उनीहरूलाई है युएस लानुभएको होइन रहेछ, होइन, त्यहाँ सम्पन्न बनाएर धनी भएर बस्नु मात्रै होइन रहेछ, तर उनीहरूलाई चाहिँ फैलाउनु रहेछ परमेश्वरको योजना। हेर्नुहोस् न, हाम्रो परमेश्वर पठाउने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ उहाँ स्वयं नै मिसनरी हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट स्वर्ग छोडेर तपाईँ मेरो लागि आउनुभयो। अनि मलाई लाग्छ ग्रेटेस्ट मिसनरी चाहिँ येशू प्रभु नै हुनुहुन्छ है। अनि उहाँले सबै छोडेर चाहिँ तपाईँहरू मेरो लागि आउनुभएको छ। ए त कफर्नहुम, के त आकाशमा उचालिने र त नरकमा खसालिनेछस्। जसले तिमीहरूलाई सुन्छ त्यसले मलाई सुन्छ, औ जसले तिमीहरूलाई इन्कार गर्दछ त्यसले मलाई इन्कार गर्दछ, औ जसले मलाई इन्कार गर्दछ त्यसले मलाई पठाउनेलाई इन्कार गर्दछ। हेर्नुहोस् न, रिलेसन हेर्नुहोस् न। तपाईँले बोलेको कुरा सुन्दाखेरि चाहिँ तपाईँलाई पठाउने परमेश्वरको कुरा सुन्छ अरे हौ है। यहाँ हेर्नुहोस् न, यहाँनिर तपाईँले प्रभुको कुरा गर्नुहुँदैछ कसैलाई, तपाईँले जानी नजानी प्रभुको कुरा भन्नुहुँदैछ, तर तपाईँले भनेको कुरा मान्दाखेरि चाहिँ उनीले पठाउने परमेश्वरको कुरालाई मान्दो रहेछन्। अचम्म लाग्यो मलाई है, यो कस्तो कस्तो इज्जत है, कस्तो सम्मान है। तपाईँलाई थाहा छ नि, हामीले सुसमाचार प्रचार गर्न हामी गइराखेका छौँ, हामीलाई साधारण बुनियादी ज्ञान हुन्छ, तर हामी त्यहाँ पुगेपछि के बोल्नुपर्ने हो हामीले सुर्दै गर्नु पर्दैन। पवित्र आत्माले तपाईँलाई बोल्न सहायता गर्नुहुन्छ। आमेन। परमेश्वरको आत्माले तपाईँलाई सहायता गर्नुहुन्छ, त्यो प्यासन तपाईँलाई दिनुहुन्छ। अनि परमेश्वरले त्यो जग्गाहरूमा परमेश्वरको सुसमाचारद्वारा पनि छुटकारा ल्याउनुहुन्छ। अघि पास्टर पालले हुनुहुँदै थियो नि, सुसमाचार प्रचार गर्नु मात्रै पनि लडाइँ हो, लडन्त हो है। अनि जब तपाईँले गस्पल त्यहाँनिर प्रिच गर्नुहुन्छ, परमेश्वरको सुसमाचार चाहिँ ज्योतिको सुसमाचार हो नि त। मानिसको जीवनमा अन्धकारलाई भगाउने काम चाहिँ प्रभुको वचनले गर्दछ। तर याद गर्नुपर्ने कुरा, तपाईँ जोसिएर होसै हराएर चाहिँ प्रचार गर्नु भएन है। तपाईँलाई जे मनपर्छ त्यो गर्नु भएन तपाईँ। तर तपाईँ आफै पनि परमेश्वरको डिसिप्लिनमा बसेर, पवित्र आत्माको अगुवाईमा बसेर जब तपाईँले गर्नुहुन्छ, मलाई लाग्छ मानिसको हृदयलाई परिवर्तन गर्ने परमेश्वर हुनुहुन्छ। ल त अब 17देखि म पढ्दैछु। तब ती 70जना आनन्द साथ फर्केर यसो भने, हे प्रभु, तपाईँको नाउँले भूतहरू पनि हाम्रा बसमा आए। अब चाहिँ उनीहरूले त्यहाँनिर परमेश्वरको अचम्मको काम देख्छ, अनि उनीहरू खुसी हुँदै रमाहट गर्दै फर्किँदैछ है।
अघि मात्र हामीले भजन सङ्ग्रहमा हेर्दै थियौँ, रुँदै छर्नेहरूले चाहिँ आनन्दसँग कट्नी गरेर आउँछन् अरे। आनन्दसँग त्यो बिटा बोकेर कट्नी बोकेर चाहिँ उनीहरू आउँछन् अरे, जसले चाहिँ रुँदै छर्छ। हेर्नुहोस् है, पहिला जाँदा त अब तकलिफ थियो, रुवाई थियो, प्रार्थना थियो, तर जब त्यहाँनिर प्रभुले काम गर्नुहुन्छ त्यो रिजल्ट आउँछ। आमामामा कति ठुलो आनन्दमा चाहिँ उनीहरू कहिले प्रभुलाई भेटौँ, कहिले रिपोर्ट दिउँ, कहिले खबर गरौँ भनेको जस्तो उनीहरू यहाँनिर फर्केर आएको छ। अनि उनीहरूले भन्छ भूतहरू पनि हाम्रा वशमा आए। तर मैले यसो बाइबल पढ्दै गर्दाखेरि प्रभुले ऊ 70लाई भन्दाखेरि चाहिँ यसो भन्नुभएन रहेछ 9 पदमा, र त्यसमा भएका रोगीहरूलाई निको पार भूतहरू धपाउँछ भनेको छैन यहाँनिर। हेर्नुहोस् है, मलाई अचम्म लाग्यो, भूतहरू धपाउँछ भनेको छैन रहेछ। त तपाईँले यो मत्तीको 10:5-8 पद तपाईँले लेखिराख्नु भने काम लाग्छ। मर्कुस 3:14 जब तपाईँले उहाँले 12 जना चेलाहरूलाई पठाउनु भयो, त्यहाँनिर चाहिँ भूतहरू धपाऊ पनि भनेको छ, त्यहाँनिर चाहिँ फेरि रोगीहरूलाई निको पार होइन पनि भनेको छ। हेर्नुहोस् है, तर यो जग्गामा चाहिँ प्रभुले भूतहरू धपाऊ पनि भएन, तर सुसमाचार प्रचारभित्र नै भूत धपाउने काम भयो। आमेन। यस कारण हामीले याद गर्नुपर्छ, deliverance ministry is the part of evangelism. आमेन। यो छुटकाराको सेवकाई चाहिँ के रहेछ? सुसमाचारभित्र नै टाँसिएको कुरा रहेछ। प्रभुले भन्नु पनि परेन, त्यहाँ काम चाहिँ भयो। आमेन। किनभने उनीहरूलाई थाहा थियो कि प्रभुले हामीलाई अथोरिटी दिएको छ। हेर्नुहोस् है, कसैले यसो भनेका छन्, छुटकारा, जोक, अनुशासन बराबर स्वतन्त्रता अरे। बुझ्नुभयो? हेर्नुहोस् है, deliverance plus discipline is equal to freedom भनेको छ। हेर्नुहोस् है, आज तपाईँ नि मैले जब छुटकाराको कुरा हामी गर्छौँ, मानिसको जीवनमा प्रभुले छुटकारा दिनुहुन्छ, तर त्यस बादमा त्यो व्यक्तिको जीवनमा डिसिप्लिन पनि आउनुपर्छ। त्यो चाहिँ परमेश्वर पवित्र आत्माले नै ल्याउनुहुन्छ। परमेश्वरमा उनीहरूले प्रभुलाई ग्रहण गरेपछि चाहिँ उनीहरूको जीवनमा अनुशासन आउँछ। धेरै मान्छेले छुटकारा हुन्छ, तर त्यो छुटकारा, त्यो चङ्गाई उनीहरूको जीवनमा किन रहन सक्दैन? किनभनेदेखि परमेश्वर उनीहरू सबमिसिभ हुँदैनन्, परमेश्वरमा उनीहरूले समर्पण गर्दैनन्। अनि के हुन्छ? अघि एकजना निस्केको फेरि सातजनाले भेटाउँछ फेरि। हेर्नुहोस् है, त्यो कुरा खाली राख्यो, त्यो कमरा चाहिँ खाली राख्यो भने के भन्छ? आउँछ फेरि। यस कारणले प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु अनि मुक्तिदाता भनेर ग्रहण गर्नु एकदमै इम्पोर्टेन्ट छ। कसैको जीवनमा त्यो कुराहरूमा डोर्याउनु एकदमै इम्पोर्टेन्ट छ। अनि परमेश्वरको आत्माको अगुवाईमा गर्नु एकदमै आवश्यक छ। अनि तब चाहिँ deliverance, healing plus discipline is equal to freedom हुँदो रहेछ। हेर्नुहोस् है, तब चाहिँ परमेश्वरले उनीहरूको जीवनमा चाहिँ परमेश्वरले ल्याउने स्वतन्त्रता अनि छुटकारा ल्याउनुहुन्छ। नत्र धेरैको जीवनमा मैले देखेको छु, उनीहरूले एक समय परमेश्वरको छुटकारालाई अनुभव गर्छन्, एक समय परमेश्वरको अचम्मको कामहरूलाई अनुभव गर्छन्, तर प्रभुदेखि उनीहरू टाढो भएर जान्छन्, प्रभुलाई अप्नाउँदैन। धेरै व्यक्तिहरू यस्तो पनि देखेको छु, खालि प्रभुबाट बेनिफिट मात्रै लिन चाहन्छ, होइन? म जाति भने भइहाल्यो, होइन? म निको भने भइहाल्यो, मलाई छुटकारा भने भइहाल्यो। हेर्नुहोस् है, अनि त्यस्ता व्यक्तिहरूको पछिको दिनहरू जब उनीहरूले येशूलाई अपनाउँदैन, प्रभुलाई फलो गर्दैन भनेदेखि चाहिँ उनीहरूको जिन्दगी चाहिँ के हुन्छ? अनुशासन हुँदैन अनि टोटल फ्रिडम हुँदैन प्रिय। यस कारणले गर्दा हामीले उहाँहरूको जीवनमा टोटल फ्रिडम ल्याउनु हो भनेदेखि चाहिँ भूतात्माका कुराहरू, शैतानिक कुराहरूलाई पनि तोड्नु चाहिँ आवश्यक कुरा रहेछ। पहिलो यूहन्नाको 3 अध्यायको 8 पद। र आज मैले वचनको यो सेवकाई गर्दै गर्दा मैले थिम दिनु पर्यो भनेदेखि चाहिँ आज चाहिँ शत्रुलाई व्यवहार गर्नु भन्ने कुरा हो है। मैले तीनवटा पक्ष यो स्पिरिचुअल वारफेयरको विषयमा तपाईँलाई भनिरहेको थिएँ। पहिलो कुरो चाहिँ हामीले यो कुरा सिकेका छौँ कि हाम्रो मनलाई, हाम्रो माइन्डलाई चाहिँ कसरी ख्रिस्टमा चाहिँ नियन्त्रणमा ल्याउनु। दोस्रो कुरो चाहिँ हाम्रो शरीरलाई चाहिँ क्रुसमा क्रुसीकरण गर्नु। त्यो दुईटा कुरा हामी सुनिसकेका छौँ है। तपाईँले सुन्नु भएन भने फेरि तपाईँ युट्युबमा गएर सुन्नुहोस् है। अब यो थर्डमा चाहिँ डिलिङ विथ the enemies, हामी चाहिँ शत्रुलाई कसरी सामना गर्नु, कसरी व्यवहार गर्नु भन्ने विषयमा चाहिँ आज हामी त्यो कुरालाई हेरिराखेका छौँ। अनि यो कुरामा अगाडि जाँदैछौँ है। पहिलो यूहन्ना 3:8 पद म पढिराखेको छु। तपाईँसँग बाइबल छ भने तपाईँले खोलेर पनि हेर्न सक्नुहुन्छ। पहिलो यूहन्नाको 3 अध्यायको 8 पदमा यसरी लेखेको छ है, मलाई यो बाइबल खण्डमा पढ्दैछु है त। यहाँ भन्छ, जसले पाप गर्छ त्यो शैतानबाटको हो, किनकि शैतानले त सुरुदेखि नै पाप गर्दै आएको छ। शैतानका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको छ। आमेन। शैतानका कामहरू नष्ट गर्नको लागि नै परमेश्वरको पुत्र प्रकट हुनुभएको छ। यसकारण जब येशू ख्रीष्ट तपाईँ मेरो जीवनमा आउनुहुन्छ तब चाहिँ उहाँले शैतानका कामहरू जसले उसले काम गर्छ हैन, अभिलाषाहरूबाट काम गर्छ, अस्ति अघिबाट हामीले हेरिसकेका छौँ, ती कुरालाई नष्ट गर्ने काम चाहिँ प्रभु येशू ख्रीष्ट आफैले गर्नुहुँदछ। लुकाको 4 अध्यायको 18 पद पनि म तपाईँलाई पढ्दैछु। अलिक म बाइबल पल्टाउँदैछु है आज, किनभने म आज अलिकति गम्भीर विषयलाई म छुँदैछु र है हामी यो कुरालाई बाइबलले नै के भन्छ त्यो चाहिँ हामीले एकदम राम्रो बुझेको हुनुपर्छ। 18 पद, परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई नियुक्त गर्नुभयो। उहाँले मलाई कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिनलाई पठाउनु भएको छ। अत्याचारमा परेकालाई अभिलेख गराउनको निम्ति परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नलाई। स्टेटमेन्ट अफ है, मिसन स्टेटमेन्ट अफ जिजस भन्छौँ नि हामी यो कुरा है। प्रभु येशू ख्रीष्ट किन आउनुभएको थियो संसारमा भन्दा उहाँको मिसनको स्टेटमेन्ट चाहिँ यही नै हो भनेर प्रभुका जनहरूले भन्ने गर्नुहुन्छ। अनि यहाँनिर प्रभुको वचनमा भन्छ कि परमेश्वरको आत्मा चाहिँ उहाँको जीवनमा आउनु भएपछि चाहिँ उहाँको जीवनमा सुसमाचारको कुरा उहाँले गर्नुभयो। त्यसबाट कैदीहरूलाई छुटकारा घोषणा गर्नलाई। आज संसारमा धेरै मानिसहरू कैदमा छन्, धेरै कुराको कैदमा छन्, अनि उनीहरूलाई छुटकारा गराउने काम चाहिँ परमेश्वरले तपाईँ अनि मेरो जीवनबाट गर्नुहुन्छ। अघि आराधना गर्दै गर्दा धेरै विचार आएको थियो। तपाईँलाई थाहा छ, शैतानले मानिसलाई नाङ्गो बनाउन चाहन्छ, प्रभु येशू ख्रीष्टले वस्त्र धारण गरेको चाहनुहुन्छ, धार्मिकताको वस्त्र लगाइदिनुहुन्छ हैन। शैतानले मानिसलाई अन्धो बनाउँछ, प्रभु येशू ख्रीष्टले मानिसको जीवनमा ज्योति ल्याउनुहुन्छ, देख्ने बनाउँछ। शैतानले मान्छेलाई बहिरो बनाउँछ, प्रभु येशू ख्रीष्टले सुन्ने कान दिनुहुन्छ, होइन र? हेर्नुहोस् है, शैतानले मान्छेको समझलाई अन्धा तुल्याइदिन्छ, येशू ख्रीष्टले मानिसको समझलाई खोलिदिनुहुन्छ। कति कन्ट्रास्ट छ है सेवका, हेर्नुहोस् है। अनि यो मिनिस्ट्री गर्नुको लागि चाहिँ परमेश्वरले आज तपाईँ अनि मलाई नियुक्त गर्नुभएको छ। पाउलको जीवनलाई तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ पाउलको जीवनको कुरालाई तपाईँले बाइबलमा हेर्नुभयो भनेदेखि चाहिँ मजाको कुरा छ, सायद मैले त्यो पढिदियो भने राम्रो हुन्छ। प्रेरितको 26 अध्याय त्यसको 18, तिनीहरूको आँखा उगार्नलाई र तिनीहरूलाई अन्धकारबाट ज्योतितर्फ र शैतानको शक्तिबाट परमेश्वरतर्फ फिराउनलाई कि पाप मोचन र ममाथिको विश्वासद्वारा पवित्र भएका मध्येले पाउने अधिकार तिनीहरूले पनि पाउन्। आमेन। यहाँनिर पावललाई परमेश्वरले उसको जीवनमा पनि कसरी उसको आँखा खोलिदिनु भयो। तपाईँलाई थाहा छ, चिप्रा झऱ्यो भनेको छ बाइबलमा है। तपाईँले प्रेरितको 9 अध्यायमा पढ्नुभयो भने कसरी चाहिँ प्रभु येशू ख्रीष्टले दर्शन दिनुहुन्छ, त्यसको बादमा घोडाबाट झर्छ अनि साउल चाहिँ पावल भएको छ। साउल भनेको ग्रेट अरे, पावल भनेको सानो सानो हुन्छ। र उसको जीवनमा परमेश्वरको एउटा विशेष मकसदहरूमा चाहिँ तिनीहरूको आँखा उगार्नलाई अरे, हेर्नुहोस् है। अनि पावललाई चाहिँ परमेश्वरले इन क्राइस्ट रेभलेसन, ख्रिस्टमा भएको प्रकाश चाहिँ पावललाई प्रभुले दिनुभयो। इन क्राइस्ट रेभलेसन भन्छ, यो पावरफुलको छ। A.W. Kenyon भन्ने एउटा प्रभुको दास हुनुहुन्छ। इन क्राइस्ट रेभलेसन भन्ने कुरालाई चाहिँ उहाँले धेरै लेख्नु भएको छ, धेरै बुझाउन कोसिस गर्नुभएको छ, हेर्नुहोस् है। अनि यो A.W. केन्यनकै कुरालाई चाहिँ क्यानिथ ई ह्यागिनले पनि फलो गरेको भन्छ है। अनि अहिले धेरै संसारमा भएका व्यक्तिहरूले चाहिँ ख्रिस्टमा भएको प्रकाश चाहिँ पावलको जीवनबाट प्रभुले रिभिल गर्नुभयो। अनि यहाँनिर भन्छ तिनीहरूको आँखा उगार्नलाई तिनीहरूलाई अन्धकारबाट ज्योतितर्फ, अन्धकारदेखि ज्योतितर्फ र शैतानको शक्तिबाट परमेश्वरतर्फ फिराउनलाई। हेर्नुहोस् है, कि पाप मोचन र ममाथिको विश्वास र पवित्र भएका मध्येले पाउने अधिकार तिनीहरूले पनि पाउन्। कति ठुलो अथोरिटी ख्रिस्टमा तपाईँले मलाई पनि प्रभुले दिनुभएको छ। आज धेरैको आँखा उघार्नको लागि परमेश्वरले तपाईँलाई पठाइराख्नु भएको छ। धेरै अन्धकारमा परेकालाई ज्योतिमा ल्याउनको लागि परमेश्वरले तपाईँलाई पठाइराख्नु भएको छ, हैन? उनीहरूको जीवनमा रियल रिपेन्टेन्स, एउटा साँचो पश्चाताप जो पवित्र आत्माद्वारा आउँछ, तपाईँको जीवनबाट गर्नको लागि पनि प्रभुले पठाइराख्नु भएको छ। एउटा कन्फरेन्स मलाई खुब थाहा छ, वचनको सेवकाई गर्दै थिएँ गर्दै थिएँ गर्दै अन्तमा ठक्क एउटा मान्छे पछाडिपट्टिको मान्छेले गुवा गुवा रोएर डाको छोडेर, म पनि त्यस्तो त कहिले भएको थिएन, अत्ताले म त एकछिन त है कस्तो अब ठुलो जिउ भएको मान्छे रुँदा कस्तो हुन्छ भन्नुहोस् न, त्यो हल नै गुन्ज्यो। तर मलाई यस्तो लाग्यो परमेश्वरले उसको जीवनमा पश्चाताप ल्याउनु भयो, रिपेन्टेन्स ल्याउनु भयो। अनि पश्चाताप आउनु चाहिँ दामी कुरा हो। आमेन। मलाई त्यस्तो लाग्छ प्रभु मलाई पश्चातापी हृदय दिनुहोस् भन्नु मनपर्छ मलाई त्यसो है। आज वर्सिप गर्दै गर्दा पनि म आफ्नो कुराहरू प्रभु गरेर राख्दै थिएँ, प्रभु हेर्नुहोस् न मेरो जीवनमा यी कुराहरू है, तपाईँको अगाडि तपाईँले कति माया गर्नुभएको छ नि, कति प्रेम गर्नुभएको छ है, हाम्रो ढिटपना अटेरीपना हेर्नु भएको छैन, हाम्रो कति माया गर्नुभएको छ हौ प्रभु भनेर मैले परमेश्वर अगाडि भन्दै थिएँ। हेर्नुहोस् आज परमेश्वरको प्रेमले चाहिँ हाम्रो कठोरतालाई तोड्छ। आमेन। परमेश्वरको प्रेमले चाहिँ मान्छेको कठोरतालाई तोड्छ। शैतानले चाहिँ के गर्छ, मान्छेलाई कठोर बनाउनु खोज्छ। परमेश्वर पवित्र आत्माले चाहिँ मान्छेलाई सफ्ट बनाउँछ। हेर्नुहोस् है, ठिक उल्टा छ अब मिनिस्ट्री। हेर्नुहोस् है, आज शैतानले मान्छेलाई निन्दा गर्नु लाउँछ, अर्काको बदखुवाई गर्नु लाउँछ, अर्काको गल्ती खोज्न लाउँछ। येशू ख्रीष्टले चाहिँ प्रेम गर्न लाउनुहुन्छ, क्षमा गर्न लाउनुहुन्छ है, असङ्ख्य पापहरू ढाक्न लाउनुहुन्छ। त्यो चाहिँ येशू ख्रीष्टले गर्नुहुन्छ। अनि यो अचम्मको एउटा लडन्तभित्र तपाईँ अनि म बाँचिराखेका छौँ। यस कारण यो कुरालाई चाहिँ हामी एकदमै याद गरौँ है त। लुकाको 11 अध्यायको 20 पद म पढ्दैछु। लुकाको 11 अध्याय त्यसको 20 पद। लुका 11 अध्याय त्यसको 20 पद। तर परमेश्वरको शक्तिद्वारा म भूतहरू निकाल्छु भने परमेश्वरको राज्य तिमीहरू कहाँ आइसकेको छ। आमेन। चेलाहरू चाहिँ गयो परमेश्वरको राज्य नजिक छ, नजिक छ भन्नुभयो। अनि उनीहरूले पनि भूतात्माहरूलाई निकाल्नुभयो। परमेश्वरले अचम्मको काम गर्नु यति साह्रो खुसी भएर आएको छ उनीहरू। हेर्नुहोस् है, त प्रभु येशू ख्रीष्टले चाहिँ के भन्नुहुन्छ, तर परमेश्वरको शक्तिद्वारा भन्छ, पवित्र आत्माद्वारा भन्न सक्छौँ हामी, पवित्र आत्माको शक्तिद्वारा जब म भूतहरू निकाल्छु भने परमेश्वरको राज्य तिमीहरू कहाँ आइसकेको छ। यस कारणले गर्दा डेलिभरेन्स मिनिस्ट्री हाम्रो जीवनमा देखा पर्न थाल्यो भने हामीले के बुझ्नुपर्छ, किङडम आयो, परमेश्वरको राज्य आयो। परमेश्वरको राज्य जब आउँछ त्यहाँनिर बन्धन हुँदैन। जहाँ प्रभुको आत्मा प्रभु हुनुहुन्छ त्यहाँ छुटकारा हुन्छ, होइन? जहाँ प्रभुको आत्मा प्रभु हुनुहुन्छ, हेर्नुहोस् है, प्रभुको आत्मा हुनुहुन्छ मात्र होइन, तर जहाँ प्रभुको आत्मा चाहिँ प्रभु हुनुहुन्छ त्यहाँ चाहिँ छुटकारा हुन्छ। आज तपाईँ मेरो जीवनमा प्रभुको आत्मा प्रभु हुनुहुन्छ, त्यहाँ छुटकारा हुन्छ। अनि जब परमेश्वरको आत्माको शक्तिको त्यहाँ प्रदर्शन हुँदछ, परमेश्वरको डेमोन्स्ट्रेसन अफ पावर भन्छ, प्रभुको शक्तिको प्रदर्शन त्यहाँनिर हुन्छ। अनि अहिलेको संसारले चाहिँ मण्डलीलाई कस्तो चर्च खोज्दैछ भन्दा नि, जुन मण्डलीमा चाहिँ परमेश्वरको शक्तिको प्रदर्शन हुन्छ। आज यस्तो चर्च खोज्दैछ, यस्तो विश्वासी खोज्दैछ जसको जीवनमा चाहिँ येशू ख्रीष्टको डुनामिस त्यो पावर छ, त्यो सामर्थ्य छ। अनि मानिसहरूले हेर्न चाहन्छ, बुझ्न चाहन्छ। आज चर्चमा मानिसहरू निको भएर जान चाहन्छन्, चर्चमा आएर मान्छेको जीवनमा छुटकारा भएर जान चाहन्छन्। आज यस्तो यस्तो मण्डली खोजिराखेको छ। अनि जब तपाईँ मेरो जीवनमा परमेश्वरको आत्मा प्रभु हुनुहुन्छ तब चाहिँ छुटकारा हुन्छ, चङ्गाई हुन्छ प्रिय। अनि परमेश्वरले अचम्म काम गर्नुहुन्छ। हालेलुया। मलाई त्यो मन्दिरभित्र प्रभुले सफाइ गरेको बेला बेला याद आउँछ। अनि प्रभु येशूले मलाई त्यसरी सफा गरोस् जस्तो लाग्छ मलाई। भित्र बाङबुङ पारिदिएको क्या, मजाले सजाएर राखेको थिएँ नि, अब हुन त बेच्नुको लागि, व्यापार गर्नु लागि प्रभुले बाङबुङ पारिदिनु भयो नि त्यो सबै कुरा। किन? किनभने त्यो ठाउँमा चाहिँ धेरै अन्य लोकहरूले चाहिँ यहोवा परमेश्वरको लागि उनीहरूले प्रार्थना गर्नुपर्ने थियो। अनि प्रभुले भन्नुभयो, मेरो घर चाहिँ सबै जातिको लागि प्रार्थनाको घर, त तिमीले चाहिँ डाकुको ओडार बनायौ भन्छ प्रभुले। हेर्नुहोस् है, उनीहरू खालि नाफा नोक्सान नाफा नोक्सानमा जिन्दगी बिताइरहेको थियो उनीहरू। मण्डलीभित्र छ तर नाफा हुन्छ कि हुँदैन मलाई, कतै नोक्सान पो हुन्छ कि है, यो प्रकारको जिन्दगी उनीहरूले बिताइरहेको थियो। हेर्नुहोस् है, प्रभुले हलचल ल्याइदिनु भयो। परमेश्वरको जब किङडम तपाईँ मेरो जीवनमा आउँछ, पवित्र आत्माले तपाईँ मेरो हृदयमा जेनरोसिटी ल्याउनुहुन्छ।
आमेन। उहाँले त्यहाँ ल्याउनुहुन्छ। अनि तपाईँको जीवनमा एउटा भाइलाई तपाईँले अँगालो मार्न सक्नुहुन्छ, एउटा बहिनीलाई माया गर्न सक्नुहुन्छ, अनि व्यवहारिक माया गर्न सक्नुहुन्छ, किनभने परमेश्वरको आत्माले तपाईँभित्र त्यो प्रेम उहाँले ल्याउनुहुन्छ। हालेलुया। अब म तपाईँलाई अलिकति शैतानको कुरालाई अलिकति म ल्याउन चाहन्छु अनि म प्रार्थना गरिरहेको छु है यो विषयमा बोल्नको लागि। इजेकियलको 28मा म लामो गर्न चाहदिनँ, मेरो नेक्स्ट पनि छ, नेक्स्टमा म तपाईँलाई फेरि पनि म कन्टिन्यू गर्न चाहन्छु। तपाईँले इजेकियलको 28मा जानुभयो, म सबै भाग त म पढ्न चाहदिनँ। इजेकियलको 28 त्यसको 16देखि पढ्दैछु। इजेकियल 28को 16 भन्छ, त सायद मैले 15देखि पढे पनि राम्रै हुन्छ होला। त सृजेको दिनदेखि अधर्म तमा फेला नपरेको दिनसम्म तेरो चाल ढङ्गमा त निर्दोष थिइस्। यो चाहिँ तपाईँलाई थाहा छ, हुन त त्यति बेलाको समयमा टायरलाई भनेको, तर वास्तवमा चाहिँ आत्मिक तौरले चाहिँ शैतानलाई नै भनेको कुरा हो यो चाहिँ वास्तवमा, होइन। पहिला चाहिँ उसकोमा अधर्म थिएन अरे यहाँ भन्छ, अनि चाल ढङ्गमा पनि निर्दोष थियो भन्छ। तेरो व्यापार प्रशस्त हुँदा त अत्याचारले भरिस् र तैँले पाप गरिस्, यसकारण मैले तँलाई परमेश्वरको पर्वतबाट दूषित कुरा झैँ फालिदिएँ। हेर्नुहोस् है, शैतानको जीवनमा केही भएछ, उसलाई केही जिम्मेवारी आयो, यहाँ व्यापार भनेका छन्, उसको जीवनमा केही कुराहरू आयो जसलाई चाहिँ उसले ठिक प्रकारले गरेन है। अनि तपाईँले आफ्नो समयमा यशायाको 14 अध्यायमा जानुभयो भने उसले 5 पल्टसम्म म म म भनेको छ है, 5 टाइम्स म म म भनेको छ। अनि त्यो कुराले चाहिँ हामी के बुझ्छौँ भनेदेखि चाहिँ है, शैतानले चाहिँ रेबेल गर्यो, परमेश्वरको विरुद्धमा विद्रोह गर्यो। हेर्नुहोस् है, परमेश्वरको त्यो अथोरिटीलाई उसले च्यालेन्ज गर्यो। परमेश्वरले नै उसलाई सृष्टि गरेको थियो, त परमेश्वरलाई उसले च्यालेन्ज गर्यो, रेबेल गर्यो, विद्रोह गर्यो। दोस्रो, उसले घमण्ड गर्यो। हेर्नुहोस् है, प्राइड उसको जीवनमा घमण्ड थियो, म परमेश्वरको सिंहासनमै जान्छु भन्ने खालको विचार उसको जीवनमा आएको छ। तर यहाँ चाहिँ भन्छ व्यापार अरे। यस कारण प्रिय, हामीले याद गर्नुपर्ने, हामीले जे गरिराखेका छौँ त्यसमा कतै व्यापार जस्तो कुरा त छैन। मिनिस्ट्रिजहरू, सेवकाईहरू पनि हामी होसियार हुनुपर्छ अबको समयहरूमा। हामीले कस्तो सेवकाई गर्दैछौँ प्रिय। अनि यहाँ भन्छ कि शैतानलाई जो जिम्मा दिएको थियो, तेरो व्यापार प्रशस्त हुँदा तँ अत्याचारी भइस् र तैँले पाप गरिस् भनेको छ। अत्याचार गर्न थाल्यो अरे, पाप गर्न थाल्यो अरे। अनि पहिलो परमेश्वरले उसलाई के गर्नुभयो भनेदेखि चाहिँ माउन्टेन अफ गड, परमेश्वरको पर्वतबाट झारिदिएर। पहिला चाहिँ परमेश्वरको पर्वतबाट। अनि जब म माउन्टेन अफ गड भन्छु नि, मैले धेरैचोटि परमेश्वरको यस्ता भिजन्सहरू देखेको छु जहाँनिर चाहिँ परमेश्वरको त्यो पवित्रताले भरेको त्यो पहाड। तपाईँले आफ्नो समयमा भजनको 24 अनि भजनको 15लाई पढ्नुहोस् आफ्नो समयमा। त्यहाँनिर परमेश्वरको पहाडको बारेमा बताएको छ। त्यो पहाडमा को उक्लन पाउला भनेको छ। हेर्नुहोस् है, परमेश्वरको त्यो पहाडमा चाहिँ को चाहिँ उक्लन पाउँछ, जो चाहिँ निर्दोष छ, होइन भनेको छ नि, जसको हृदयमा कपट छैन, होइन, त्यस्ता व्यक्तिहरूको बारेमा त्यहाँ बताएको छ प्रिय। अनि यहाँनिर चाहिँ त्यो पर्वत जो पवित्र थियो, त्यो पर्वतबाट चाहिँ उसलाई झारियो भन्छ। उसलाई परमेश्वरले सुन्दर बनाएको थियो। तपाईँले अघिबाटै हामीले पढेर सुनिसकेका थियौँ, बहुमूल्य पत्थरहरू उसलाई लगाएको थियो। अनि मैले अघि त्यो बाइबल यहाँनिर पढ्दै गर्दा म सोच्दै थिएँ, यसै कारण पो हो कि क्या हो अदनको बगैँचामा हावासँग भेट्दाखेरि चाहिँ हावा नडराएको यो पो हो कि क्या हो जस्तो सोच्दै थिएँ म। मोतीहरू थियो अरे उसको है, पुरा अब कस्तो थियो होला, अब एकदम चमक थियो होला होइन, अब एकदम मजाको ड्रेस भनौँ न त्यस्तो भएको व्यक्ति होइन। यस कारणले गर्दा हावा पनि डराएको छैन नि, मजाले बात मारेको छ नि, हो किन भन्नुहोस् त। अनि पछिबाट उसलाई छक्काइदिएको छ अनि परमेश्वरको पर्वतबाट झऱ्यो भन्छ। त्यो माउन्टेनबाट, परमेश्वरले राख्नुभएको त्यो पहाडबाट झऱ्यो अरे। दोस्रो कुरा चाहिँ 17मा तपाईँले हेर्नुभयो भने, म सबै भाग पढ्दिनँ है। तैँले आफ्नो गौरवको खातिर तेरो बुद्धिलाई भ्रष्ट पारिस्, मैले तँलाई जमिनमा फ्याँकिदिएँ। दोस्रो चाहिँ परमेश्वरले के न्याय गर्यो? जमिनमा फ्याँकिदिनु भयो। हेर्नुहोस् है, यही कुरो चाहिँ तपाईँले प्रकाशित 12 अध्यायमा पनि पाउनुहुन्छ। तपाईँले प्रकाशितको 12 अध्यायमा तपाईँ जानुभयो भने शैतानलाई फ्याँकिएको भनेर लेखिएको छ। तपाईँले प्रकाशितको 12 अध्यायमा म तपाईँलाई लाँदैछु। ल, प्रकाशित 12 अध्याय, हालेलुया। प्रकाशित 12 म जाँदैछु है त। प्रकाशित 12 अध्याय त्यसको 7 देखि म पढ्दैछु। अनि स्वर्गमा लडाइँ भयो, माइकल र तिनका दूतहरू त्यस अजिङ्गर जस्तै पशुसँग लडाइँ गर्न आए, लडाइँ गर्न गए र अजिङ्गर जस्तै पशु र त्यसका दूतहरूले युद्ध गरे। औ तिनीहरूले जित्न सकेनन्, न त तिनीहरूका निम्ति स्वर्गमा फेरि कुनै ठाउँ रह्यो। अनि त्यो अजिङ्गर जस्तै पशु तल फ्याँकियो, त्यो वृद्ध साँप दियाबलस र शैतान भनिने सारा संसारलाई ठग्ने पृथ्वी तलमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए। हेर्नुहोस् है, तल, पृथ्वी तल भनेको छ, जमिनमा फ्याँकियो। अनि इजेकियलले पनि भन्दैछ कि त्यो भुइँमा फ्याँकियो भन्दैछ। हेर्नुहोस् है, कस्तो रिलेटेड है, कस्तो रिलेसन त्यहाँनिर छ। हेर्नुहोस् है, फ्याँकियो अरे। अनि यहाँनिर प्रकाशित वाक्यले चाहिँ भन्दैछ, यूहन्नाले दर्शन देख्दाखेरि चाहिँ शैतान मात्रै फ्याँकेन अरे, त उसलाई फलो गर्ने, उसँग रहने ती स्वर्गदूतहरू पनि फ्याँकिए। अब मलाई समय एकदम छैन, म अर्को पालि पनि म तपाईँलाई यो वचन ल्याउँदैछु। एफिसीको 6 अध्यायको 10 देखि तपाईँले पढ्नु भने अन्तमा प्रभुमा र उहाँको सामर्थ्यमा बलवान हौ भनेको छ। अनि शैतानका युक्तिहरूको विरुद्धमा खडा हुने कुराहरू परमेश्वरको वचनले बताएका छन्, होइन? यो एफिसीमा म 6 अध्यायको एउटा भाग म पढ्नु पऱ्यो। बाइबलले नै के भन्छ, अन्तमा प्रभु र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो, शैतानका युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर, किनकि हाम्रो यो लडन्त मानिसहरूको विरुद्धमा होइन, तर प्रधानताहरू, अधिकारहरू, यस अन्धकारका सांसारिक शासकहरू र स्वर्गीय स्थानमा दुष्टाइका आत्मिक सेनाहरूका विरुद्धमा हो। हेर्नुहोस्, हाम्रो आत्मिक एउटा ब्याटल छ, एउटा लडाइँ छ। अनि यो लडाइँ चाहिँ रगत र मासुले लडिँदैन। अनि यो लड्दाखेरि चाहिँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ हामी प्रभुमा चाहिँ बलियो हुनुपर्छ। पहिला चाहिँ प्रभुमा जब हामी बलियो हुन्छौँ तब चाहिँ भन्छ कि प्रधानताहरू अरे, होइन? अनि मैले यसो हल्का अध्ययन गर्दै थिएँ आज बिहान, प्रधानताहरू प्रिन्सिपालिटिज भनेको रहेछन् है। कतिवटा टेरिटोरीमा तपाईँले आफ्नो समयमा दानियलको 10 अध्याय पढ्नुहोस्, कसरी त्यहाँनिर युनानको अनि फारसको त्यहाँनिर के भन्नु राजकुमारहरू भनेका कुराहरू छ। अनि जसले चाहिँ मलाई है गाब्रिएल स्वर्गदूतले भनेको छ मलाई रोके भनेको छ। 21 दिनसम्म दानियलले उपवास प्रार्थना गरेका छन् अनि 21 दिनको बादमा मात्रै दानियलकोमा आइकन त्यो दर्शनलाई प्रकट गरिदिएको छ। हेर्नुहोस् है, यस कारण हामीले याद गर्नुपर्ने कतिवटा टेरिटोरियल स्पिरिटहरू, जोग्राफिकल कतिवटा स्थानहरूमा चाहिँ यो काम हुँदो रहेछ। मैले सुनेको है, हाम्रो स्वर्गीय क्यानेदी ह्यागिनलाई चाहिँ परमेश्वरले भन्नुभएको थियो अरे, तिमीले चाहिँ अमेरिकामा मात्रै मिनिस्ट्री गर्नु, अमेरिकादेखि बाहिर नजानु। अनि हामी जान्दैनौँ कि परमेश्वरले कसरी चाहिँ हरेकको सेवकाईमा परमेश्वरले एउटा सर्टेन ठाउँ दिनुभएको छ, सर्टेन जग्गा दिनुभएको छ जहाँ बसेर चाहिँ हामीले मिनिस्ट्री गर्नुपर्छ। आमेन। हेर्नुहोस्, हामी जति नै बाहिर गए, जति नै मिनिस्ट्री गरे पनि हाम्रो टेक्ने भूमि चाहिँ हुनु पऱ्यो, जहाँनिर चाहिँ परमेश्वरले हामीलाई अथोरिटी दिनुभएको छ त्यहाँ चाहिँ बस्नुपर्छ। अनि जब हामी त्यसरी गर्छौँ परमेश्वरले काम गर्नुहुन्छ। दुष्ट आत्माहरूको पनि उनीहरूको पनि अथोरिटी रहेछ, प्रिन्सिपालिटिजहरू छन्। तपाईँलाई थाहा छ कतिवटा मुस्लिम कन्ट्रिजहरूमा प्रभुको सुसमाचार एकदमै गाह्रो छ। उनीहरू अन्डरग्राउन्ड चर्चेसहरू छन् चाइनामा, तपाईँलाई थाहा छ। त तपाईँले राम्रो हेर्नुहोस् त, त्यो जग्गाहरूमा टेरिटोरियल कुराहरू छैन होला, अन्धकारका कुराले बाँधेका छैनन् होला, जसले गर्दाखेरि चाहिँ आज त्यो ठाउँमा धेरै गाह्रो छ प्रिय। तर प्रभुलाई धन्यवाद होस्, म यी दिनहरू यस्ता खबरहरू सुन्न पाउँछु, यीशु प्रभु आफै नै ती व्यक्तिहरूसँग उहाँ भेट्दै हुनुहुन्छ। धेरै व्यक्तिहरूलाई प्रभुले आफै प्रकट गर्दै हुनुहुन्छ। पावर भनेको छ एक्सोसेसिया है, कतिवटा त्यसले पावर देखाउने कुराहरू है। अहिले भूतात्माका कुराहरू एकदमै संसारमा बढिरहेको छ होइन। अहिले धेरै जेन्युन परमेश्वरको शक्तिदेखि चाहिँ भूतात्माको शक्तितिर धेरैजना फर्किराखेको छ। अनि तपाईँमा होसियार हुनुपर्छ। अहिले यो न्यू एज मुभमेन्ट भन्दैछ नि, यसको ब्याकमा चाहिँ अन्धकारको कुरा छ प्रिय। अनि तपाईँ यो धेरै अरू जग्गाहरू छ, अब हाम्रोतिर पो देखिने डरलाग्दो के के देख्छौँ हामी, तर उतातिर हेर्दाखेरि मजाको सबै कुरो चडक्क भएको होइन, यसो हेर्दाखेरि योगा गरिराखेको जस्तो मजाको, तर त्यसको ब्याकमा अर्कैले काम गरिराखेको जस्तो हुन्छ है। यस कारण हामी याद गर्नुपर्ने रुलर्सहरू भनेको छ होइन।
शासन गर्ने कुरा हेर्नुहोस् है। अनि इभिल फोर्सेसहरू, अनि उनीहरू पनि त्यो एउटा स्ट्राटेजीमा काम गरिराखेका छन्। तर प्रभुलाई धन्यवाद होस्, प्रभु येशू ख्रिस्टले चाहिँ आज अन्धकारको यो सबै शक्तिहरूमाथि उहाँ विजयी हुनुभएको छ। अनि प्रभु येशू ख्रिस्ट यदि हाम्रो साथमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुन सक्छ? आमेन। अब म अन्त अन्त आउँछु, अर्को पालि म कन्टिन्यू गर्छु यो टिचिङ्सलाई। म याकुबको एउटा भागमा तपाईँलाई म लगिकन म अन्त अन्ततिर म आउनु पर्यो है। तपाईँले यो भागलाई म तपाईँहरूको अगाडि ल्याइराखेको छु है। Thank you Jesus, hallelujah. याकुबको एउटा भाग म पढ्न लागेको छु, त्यसको बादमा हामी अन्त अन्तमा हामी आउनेछौँ। याकुबको 4 अध्याय त्यसको 7 पदमा यहाँ भन्छ, यसकारण परमेश्वरको अधीनमा बस, शैतानको विरोध गर अनि त्यो तिमीहरूबाट भाग्नेछ। तपाईँलाई थाहा छ, परमेश्वरले शैतानलाई माउन्टेन अफ गड, परमेश्वरको पहाडबाट पनि झारिदियो, जमिनमा फ्याँकिदिएको छ। तर साथसाथमा एक दिन 18ले चाहिँ भन्छ उसलाई परमेश्वरले आगोमा हाल्नुहुनेछ। इजेकियलको 28:18ले पनि भन्छ अनि प्रकाशित 20:10ले पनि भन्छ, त्यसको न्याय चाहिँ निश्चय छ। यस कारण तपाईँले मैले याद गर्नुपर्ने कुरा, आज धेरै व्यक्तिहरूलाई उसलाई थाहा छ उसको डेस्टिनी के हो भनेर थाहा छ, तर त्यो जग्गामा चाहिँ प्रभुका धेरै सृष्टिलाई त्यसले लाने विचार गरेका छ। यस कारण तपाईँ अनि म चाहिँ है, रेनार्ड बङ्कीले भने जस्तो नर्ककुण्डलाई चाहिँ खाली बनाउनु रे, स्वर्गलाई चाहिँ भरपुर पपुलेटेड बनाइदिनु रे। आमेन। अनि त्यो काम गर्नको लागि चाहिँ परमेश्वरले आज तपाईँ नि मलाई खडा गर्नुभएको छ। याकुबको 4 अध्यायको 7, यसकारण परमेश्वरको अधीनमा बस, शैतानको विरोध गर अनि त्यो तिमीहरूबाट भाग्नेछ। परमेश्वरको नजिक आऊ, उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। हे पापी हो, तिमीहरूको हात शुद्ध पार र हे दोमनका हो, तिमीहरूको हृदय पवित्र पार। दुखी आऊ, अफसोस गर रौ, तिमीहरूको आँसु शोकमा र तिमीहरूको आनन्द सुर्तामा परिवर्तन होस्। प्रभुको सामने आफूलाई विनम्र तुल्याऊ र उहाँले तिमीलाई उच्च पार्नुहुनेछ। आमेन। र यो समय म तपाईँहरूलाई एउटा आह्वान गर्न चाहन्छु, अनि त्यो आह्वान चाहिँ के भने, प्रभु तपाईँले मेरो जीवनमा यस्तो ठुलो अथोरिटी, यस्तो ठुलो सामर्थ्य दिनुभएको छ, आज तपाईँको लागि म प्रार्थना गर्न चाहन्छु अनि म जान चाहन्छु, तपाईँको लागि म जान चाहन्छु भन्ने तपाईँ व्यक्ति हुनुहुन्छ भने म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। आउनुहोस् न, हामी सबैजना उठौँ। मलाई यस्तो लाग्छ यो जाने कुरो त हामी सबैको लागि जिम्मा हो, प्रार्थना गर्ने त हामी सबैको लागि जिम्मा हो है। तपाईँलाई कसले हात भनिरहनु पर्दैन होला मैले, यो त सबैको जिम्मेवारी हो। यसकारण यो समय म अबिमेलेकलाई फेरि पनि एउटा म तपाईँलाई आग्रह गर्छु, हामी एउटा त्यो गीतलाई फेरि पनि हामी गाउँ है। त्यो प्रेमको गीत जो तपाईँले पास्टर रोहनले बनाउनु भएको गीत थियो, त्यो गीतलाई एकपल्ट गाइदिनुहोस् न। हामी एकछिन प्रभुलाई भनौँ, मलाई तपाईँको खाँचो छ। एकछिन हामी प्रभुलाई भनौँ, प्रभु तपाईँको त्यो प्रेम, त्यो कम्फोर्ट, त्यो कम्प्यासन मेरो जीवनमा ल्याउनुहोस् प्रभु, म तपाईँको आउँछु होइन। प्रभु म तपाईँको जीवनमा त्यो अथोरिटीलाई म लिएर जान चाहन्छु, मलाई तपाईँको खाँचो छ, परमेश्वर मलाई सहायता गर्नुहोस्, तपाईँको उपस्थितिमा म आउँछु। तपाईँ कोही हुनुहुन्छ आज तपाईँको जीवनमा परमेश्वरले आराधनादेखि नै काम गर्नुभएको छ अनि मलाई यस्तो लाग्यो यो गीत गाउनु आवश्यक छ, हामी गाउँ यो गीत, अनि यो गीत आत्माबाट प्रार्थनासहित गाउँ। हामी प्रभुलाई भन्नु, प्रभु मलाई तपाईँको खाँचो छ, तपाईँ बिना म केही पनि गर्न सक्दिनँ। अनि तपाईँले बाइबलमा मर्कुसले 3 अध्यायको 14 पदमा चाहिँ भन्छ, उहाँसँग रहन अनि राज्यको सुसमाचार प्रचार गर्न, भूतात्मालाई निकाल्नलाई परमेश्वरले उनीहरूलाई पठाउनु भयो। उहाँसँग रहनु पनि अरे पहिला चाहिँ। त्यस कारणले गर्दा जब हामी ख्रिस्टको अधीनमा हामी बस्छौँ, उहाँसँग रहन्छौँ, तब चाहिँ परमेश्वरले हाम्रो जीवनमा त्यो अथोरिटी ल्याउनुहुन्छ। हामी दुष्टको विरोध गर्न सक्छौँ अनि त्यो भाग्नेछ। हालेलुया। अनि यसकारण एक प्रभुलाई भनौँ, प्रभु मलाई तपाईँको खाँचो छ। हालेलुया।
मलाई तपाईँको
खाँचो छ, हात प्रेमको बढाउनु हो, सिंहासनबाट आउनु हो, नदी प्रेमको बहाउनु हो।
तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई अथोरिटी दिनुभएको छ, तपाईँले आफ्नो सामर्थ्य हामीलाई पठाउनु भएको छ। प्रभु, हामी नम्र हुन्छौँ, हामीलाई तपाईँको त्यो हृदय हामीलाई दिनुहोस्, तपाईँको त्यो प्रेमले हामीलाई भर्नुहोस् प्रभु। तपाईँको अथोरिटी लिएर हामी अगाडि बढ्न सकौँ प्रभु। तपाईँले दिनुभएको सामर्थ्यमा हामी अघि बढ्न सकौँ प्रभु। हामीलाई सहायता गर्नुहोस् प्रभु। तपाईँले हामीलाई कति ठुलो जिम्मा दिनुभएको छ। यो जिम्मेवारी निभाउनको लागि सामर्थ्य पनि दिनुभएको छ, अधिकार दिनुभएको छ। शत्रुका सारा शक्तिहरूमाथि तपाईँले हामीलाई अधिकार दिनुभएको छ। प्रभु येशू ख्रीष्ट, तपाईँका चेलाहरू खुसी हुँदै रमाउँदै फर्किए अनि तपाईँले भन्नुभयो कि म शैतानलाई चाहिँ बिजुली जस्तै म झरिरहेको देखेको छु। प्रभु, आज तपाईँ परमेश्वरको किङडम, तपाईँको राज्यको खोजी गर्ने मान्छे हो हामी, तपाईँको राज्यको सन्देश बोल्ने मान्छेहरू हामी। पवित्र आत्मा, तपाईँले हामीलाई गाइड गर्नुहोस् प्रभु। दुष्ट आत्मा, अन्धकारका शक्तिहरूमाथि बस पार्ने, उनीहरूलाई अधिकार गर्ने तपाईँले हामीलाई सामर्थ्य दिनुभयो। तर प्रभु, तपाईँले भन्नुभयो त्यतिमा मात्रै खुसी हुने होइन, त तिमीहरूको नाम चाहिँ जीवनको पुस्तकमा लेखिएको छ भनेर चाहिँ रमाऊ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो समय प्रभु हामी आफैलाई तपाईँको अगाडि ल्याउँछौँ। प्रभु, हाम्रो बिचमा यदि कसैलाई चोट लागेको छ, कुनै हृदयको कुनै दुखाइहरू छ भने प्रभु तपाईँले छुनुहोस् उहाँहरूलाई, तपाईँले कम्फोर्ट गर्नुहोस् आज यो समय। परमेश्वर तपाईँको सान्त्वनाले भर्नुहोस्। यदि हाम्रो घरमा, हाम्रो परिवारहरूमा कुनै झै झगडाहरू छ, हामी भित्र अनमेनका कुराहरू छन् भने येशू तपाईँको प्रेम खन्याइदिनुहोस्। अनि प्रभु हामी एउटाले अर्कोलाई क्षमा गर्न सकौँ। प्रभु येशू, तपाईँले त हाम्रो जीवनमा कति सुन्दर स्वभाव दिन लाउनु भएको छ। त्यो चरित्र, त्यो स्वभाव, ख्रिस्टको स्वभाव, ख्रिस्टको चरित्र हाम्रो जीवनमा हामी चाहन्छौँ प्रभु। तपाईँले हामीलाई सहायता गर्नुहोस्। आज प्रभु सेवाको सुरुदेखि नै तपाईँ हाम्रो जीवनमा काम गरिराख्नु भएको छ अनि हामी कोही पनि आज रित्तो फर्किराखेका छैनौँ। प्रभु, तपाईँले आफ्नो अभिषेकले हामीलाई भरिदिनुहोस्। तपाईँको अनोइन्टिङ, तपाईँको अभिषेक अनि प्रेमले हामीलाई भरिदिनुहोस् प्रभु। हामी जब जान्छौँ तपाईँको आनन्दमा हामी फर्कन सकौँ अनि तपाईँको राज्यको सुसमाचार प्रचार गर्दा हुँदै तपाईँलाई हामी महिमा दिन सकौँ। हाम्रो प्रार्थना सुन्नुभएको लागि धन्यवाद। येशू ख्रिस्टको नाउँमा आमेन। तपाईँ बस्नुभयो हुन्छ।